जसमा प्रथम स्थान हासिल गर्नुहुने श्री चन्द्रज्योति माध्यमिक विद्यालय, द्वितीय स्थान हासिल गर्ने महेशज्योति माध्यमिक विद्यालय र तृतीय स्थान हासिल गर्ने श्री दीपक माध्यमिक विद्यालयबाट पढ्नुहुने सम्पूर्ण प्रधानाध्यापक विद्यार्थी खेलाडीहरूलाई आफ्नो रनिङ सिल्ड, त्यसपछि ट्रफी र त्यसपछि नगद पुरस्कार र त्यसपछि प्रमाणपत्र सहित फोटो सेसनमा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। शशि परियार, निशिका लोहागुन, ज्योति नेपाली, दिना थापा, नम्रता थापा, आकृति थापा र मन्जु पुरामी हुनुहुन्छ। उहाँहरूले आफ्नो भलिबलतर्फको तृतीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल श्री कामधेनु माध्यमिक विद्यालयबाट भूमिका राणा, भूमिसर थापा, एन्जेला थापा, क्रिस्टिना आले, नर्मला थापा, प्रीति थापा, निर्जला आले, एलिसा आले र समीक्षा थापालाई पनि आफ्नो द्वितीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। यदि विद्यार्थीहरू हुनुहुन्न भने ठिक छ।
सर यता हेर्नु, प्रमाणपत्र लिएर बस्नु त। यता यता हेर्ने। ल भयो, अँ भयो। ए ए ए ल ल हो त्यहीँ बस्नु त, गाइद भयो। ल यस्तो दामी आयो। ल वान हो ल भयो सर।
अब भने छात्रा भलिबलको प्रथम स्थान हासिल गर्न सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयबाट भविष्णा थापा, मनिषा श्रेष्ठ, प्रीतिमाया थापा, अन्जु परियार, यमुना थापा, युमाया थापा, सविता विक र विमला थापा र सृष्टि आलेलाई भलिबल छात्रातर्फको प्रथम पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
एकजना त्यहाँ माथि जाऊ, त्यो देखिने गरी बस है यताउता। त्यो प्रथम नछेक न, यताउता बस, प्रथम नछेक के।
तर्फको अन्तिम नतिजा घोषणा र पुरस्कार वितरण समारोहले यहाँहरू समक्ष जोड्न चाहन्छौँ। जसमा अब तृतीय स्थान हासिल गर्न सफल श्री राष्ट्रिय माध्यमिक विद्यालयबाट निशान लोहागुन, अरुण नेपाली, रेशम राणा, प्रेम बहादुर थापा, विमल थापा, दिपेश राणा, शरद आले र रोमेश भुजेल हुनुहुन्छ। उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
यो बाबु त देउराली भन् त अर्को त।
अब भने म तपाईँहरू समक्ष भलिबलमा द्वितीय स्थान हासिल गर्न सफल श्री कृष्ण माध्यमिक विद्यालयबाट सुजन सुनार, रोहित नेपाली, विनोद दमाई, मनोज थापा, विशाल कामी, जितन नेपाली, सन्दीप सोती, अप्रिल मल्ल र दिराज परियारलाई आफ्नो भलिबलतर्फको द्वितीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। प्रथम हुने विद्यालयको नामाकरण गर्न चाहन्छु, जसमा चन्द्रज्योति माध्यमिक विद्यालयबाट नवराज थापा, योगेश थापा, महेश परियार, लालसिंह मगर, गणेश कुतामी, निरज राणा, विराज राणा, श्रीराम नेपाली र एलेक्स थापालाई आफ्नो भलिबलतर्फको प्रथम पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। अब भने म यहाँहरू समक्ष एथलेटिक्स र भलिबलतर्फको पक्कै पनि तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ। हामीले महेन्द्रज्योति माध्यमिक विद्यालयमा 25 गते र 26 गते ट्र्याक र फिल्डतर्फका खेलहरू सञ्चालन गरेका थियौँ, जसमा छात्रतर्फ 2 गोल्ड प्राप्त गरेर महेन्द्रज्योति माध्यमिक विद्यालयबाट सोममाया कुमार एथलेटिक्सतर्फको सर्वोत्कृष्ट खेलाडी घोषणा हुनुभइसकेको छ। उहाँलाई आफ्नो नगदसहित पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ। सर्वोत्कृष्ट ट्र्याक फिल्ड खेलाडी छात्रतर्फ सोममाया कुमार 2 गोल्ड, महेन्द्रज्योति माध्यमिक विद्यालय।
सोमवार पनि गर्नु होइन, त्यसलाई त ल्याउनु पर्थ्यो नि होइन? त्यो पहिले थाहा थिएन, दुईवटा गोल जित्नु अरू कोही पनि थिएन।
अब भने म एथलेटिक्स छात्रतर्फको उत्कृष्ट विद्यार्थीलाई यहाँहरू समक्ष निमन्त्रण गर्न चाहन्छु, जसमा श्री चन्द्रज्योति माध्यमिक विद्यालयबाट 2 गोल्ड सहित महेश परियार एथलेटिक्सतर्फको सर्वोत्कृष्ट खेलाडी घोषणा हुनुभएको छ। उहाँले आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। भलिबल बाहेक 3टा गोल्ड प्राप्त गर्नुभएको छ उहाँले। उहाँलाई पनि आफ्नो नगद पुरस्कार र ट्रफी प्रदान गर्नका लागि यस स्टेजमा हामी हार्दिक आमन्त्रण गर्दछौँ। पक्कै पनि विद्यार्थीहरूको मनोबल उच्च राख्नका लागि हामीले भलिबलतर्फ छात्र छात्रा र एथलेटिक्सतर्फ पनि छात्र छात्रालाई सर्वोत्कृष्ट खेलाडी घोषणा गरेर केही हदसम्म नगद पुरस्कार पनि व्यवस्था गरेका छौँ। यो कुरा तपाईँहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ। अब भने हामी सर्वोत्कृष्ट भलिबलतर्फ छात्र र छात्राको विधामा मात्रै तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ, जसमा पक्कै पनि पहिचान गरिसक्नु भएको छ। आज मात्र हामीले भलिबल फाइनल खेल हेरिसकेका छौँ। फाइनल खेल्नुहुने विभिन्न विद्यार्थीहरू मध्येबाट एकजना छात्र र एकजना छात्रालाई हामीले सर्वोत्कृष्ट खेलाडी चयन गरेका छौँ, जसमा छात्रातर्फ श्री चन्द्रज्योति माध्यमिक विद्यालयबाट प्रीतिमय थापा हुनुहुन्छ। उहाँलाई आफ्नो नगद पुरस्कार र ट्रफी ग्रहण गर्नका लागि यस स्टेजमा हामी हार्दिक आमन्त्रण गर्दछौँ। सर्वोत्कृष्ट खेलाडी यहाँहरू समक्ष घोषणा गर्न चाहन्छु, जसमा चन्द्रज्योति माध्यमिक विद्यालयबाटै को होला त? को होला? ल आए फेरि भन्नुहोस् त खै को रे? ल श्री चन्द्रज्योति माध्यमिक विद्यालयबाट महेश परियार राणा साथीतर्फ उत्कृष्ट खेलाडीको रूपमा घोषित हुनुभएको छ। उनले आफ्नो नगद सहित आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हामी हार्दिक आमन्त्रण गर्दछौँ। तिनवटा स्वर्ण सहित दुईटा काँस्य र पाँचवटा, दुईटा रजत र पाँचवटा काँस्य सहित तृतीय स्थान हासिल गर्न सफल श्री दीपक माध्यमिक विद्यालयलाई आफ्नो तृतीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ दीपक माध्यमिक विद्यालयबाट विद्यालयको प्रधानाध्यापक र उहाँको टिम, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। र उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले उहाँहरूकै मनोबल उच्च पार्नका लागि तालीद्वारा ससम्मान प्रकट गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सर छक्किनु भयो।
अब एकछिनपछि हामी त्यो टेबलमाथि पनि चढ्नुपर्ने हुन्छ, सरहरू नजिकै बस्दिनु होला। अब पनि म द्वितीय स्थानको नतिजाहरू समक्ष घोषणा गर्न चाहन्छु, जसमा 28 स्वर्णमध्ये 4वटा स्वर्ण, 5वटा रजत र 9वटा काँस्य सहित दोस्रो स्थान हासिल गर्न सफल श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयलाई यस स्टेजमा आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म हार्दिक आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयबाट प्रधानाध्यापक श्री तेजनारायण शाह र उहाँको टिम, उहाँले पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। आगामी दिनमा पनि उहाँले अझै खेललाई सुधार गर्दै, अझै परिष्कृत बनाउँदै, विद्यार्थीलाई अझ अभ्यासिक बनाउँदै विभिन्न खालका नतिजा ग्रहण गर्न सक्नुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब भने म तपाईँहरू समक्ष छैठौँ राष्ट्रपति रनिङशिल्ड प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल विद्यालयलाई यहाँहरू समक्ष आमन्त्रण गर्न चाहन्छु, जसमा 17 स्वर्ण, 3टा रजत र एउटा काँस्य सहित प्रथम स्थान हासिल गर्न सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयलाई आफ्नो प्रथम स्थानको पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। र प्रथम स्थान हासिल गर्ने विद्यालयले नगद रु 30,000, सिल, ट्रफी सहित प्रशंसा पत्र, प्रमाणपत्र पनि प्राप्त गर्नुभएको छ। र पुरस्कार ग्रहण गर्नका लागि विद्यालय स्थापना समिति अध्यक्ष, विद्यालयको प्रधानाध्यापक र विद्यालयका खेलकुद संयोजक र विद्यार्थीलाई पनि।
म यसै कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासक अधिकृतलाई म हार्दिक अनुरोध गर्दछु र रनिङ सिल्ड ग्रहण गरिदिनुका लागि विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री शेरबहादुर थापा, विद्यालयका प्रधानाध्यापक श्री प्रेमबहादुर थापा र विद्यालयका खेलकुद संयोजक पूर्णबहादुर राणा र समग्र टिमलाई आफ्नो प्रथम पुरस्कार सहितको रनिङ सिल्ड ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो एउटा फोटो सेसनको कार्यक्रम रहेको छ, जसमा प्रथम स्थान हासिल गर्नुहुने श्री चन्द्रज्योति माध्यमिक विद्यालय द्वितीय स्थान हासिल गर्ने महेशज्योति माध्यमिक विद्यालय र तृतीय स्थान हासिल गर्ने श्री दीपक माध्यमिक विद्यालयबाट पाल्नुहुने सम्पूर्ण प्रधानाध्यापक, विद्यार्थी खेलाडीहरूलाई आफ्नो रनिङ सिल्ड, त्यसपछि ट्रफी र त्यसपछि नगद पुरस्कार र त्यसपछि प्रमाणपत्र सहित फोटो सेसनमा सहभागी भइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।